सम्पूर्ण मित्रहरूमा नमस्कार। समसामयिक विषयमा आधारित कथाहरू पस्किनेछु। कसैको जीवनमा मेलखान गएमा संयोग मात्र हुनेछ। कथा सुरु गर्नुभन्दा म एउटा सब्सक्राइब चाहिँ माग्न चाहन्छु यहाँहरू समक्ष, नयाँ हुनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला, कथाको भिडियो मन परे शेर गरिदिनु होला, हजुरहरूको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। र यो कथा अलिकति बढी गहिरो र मार्मिक छ, जसले परिवारका सदस्यहरूलाई आफ्नो गल्तीको महसुस गराएर भित्रैदेखि हल्लाउन सक्छ। कथाको शीर्षक छ रित्तो कुर्सी र नखोलिएको चिठी। एउटा घरमा बुवा सधैँ एक्लो हुनुहुन्थ्यो। श्रीमतीलाई लाग्थ्यो उहाँ कचकच गर्ने बुढो हुनुभयो। छोराछोरीलाई लाग्थ्यो बुवाले उनीहरूको स्वतन्त्रता बुझ्नुहुन्न। घरमा झगडा भइरहन्थ्यो। एक दिन छोराले झोकमा भन्यो, तपाई नभइदिएको भए हामी कति खुसी हुन्थ्यौँ होला। बुवाले केही बोल्नु भएन, बस एक टकले छोरालाई हेरिरहनु भयो र आफ्नो कोठामा जानुभयो। भोलिपल्ट बिहानै बुवा घरमा हुनुहुन्थेन। सबैलाई लाग्यो कतै घुम्न जानुभयो होला, तर बेलुकासम्म पनि उहाँ आउनु भएन। भित्ताको घडी टिकटिक गरिरह्यो, तर बुबाको खोकी र जुत्ताको आवाज सुनिएन। 3 दिनपछि पुलिसले एउटा खबर ल्यायो, एउटा बेवारिसे लास अस्पतालमा छ। जब श्रीमती र छोराछोरी त्यहाँ पुगे, उनीहरूको खुट्टा जमिन मुनि भाँसियो। त्यो तिनै कचकच गर्ने बुवा हुनुहुन्थ्यो, जसको सडक दुर्घटनामा मृत्यु भएको थियो। घर फर्किँदा घर मसान घाट जस्तो सुनसान थियो। छोरा बुबाको कोठामा गयो। त्यहाँ बुबाको तकिया मुनि एउटा खाम थियो, जसमा लेखिएको थियो, मेरो परिवारको लागि अन्तिम उपहार। त्यो खामभित्र एउटा बिमा इन्सुरेन्सको कागज र एउटा चिठी थियो। चिठीमा लेखिएको थियो, मलाई थाहा छ मेरो उपस्थितिले तिमीहरूलाई धेरै दुःख भइरहेको छ। म तिमीहरूको खुसीमा बाधक बन्न चाहन्नथेँ, तर मेरो शरीर अब धेरै दिन टिक्दैन भन्ने मलाई थाहा थियो। उहाँलाई क्यान्सर भएको रहेछ, जुन उनले कसैलाई भनेका थिएनन्। मैले आफ्नो उपचारमा पैसा खर्च गरिन, किनकि यो पैसाले छोरीको बिहे र छोराको भविष्य बनाउनु थियो। म मरेपछि आउने यो बिमाको पैसाले तिमीहरूले एउटा नयाँ गाडी किन्नु र खुसी हुनु। म नभएपछि सायद तिमीहरूलाई घरमा कसैले टोकस गर्ने छैन। म सधैँ तिमीहरूलाई टाढैबाट हेरेर मुस्कुराइरहनेछु। मलाई माफ गरिदेऊ, मैले तिमीहरूलाई चाहे जति सुख दिन सकिन। त्यो चिठी पढेर श्रीमती छाती पिटी पिटी रुन थालिन्। छोराले बुबाको त्यो रित्तो कुर्सीलाई अँगालो हालेर भन्यो, बुवा मलाई गाडी चाहिँदैन, मलाई त तपाईँको त्यही गाली र कचकच फिर्ता चाहियो, मलाई माफ गरिदिनुहोस्। तर समय धेरै ढिलो भइसकेको थियो। अब घरमा पैसा त थियो, तर त्यो पैसा खर्च गर्ने बुवा कतै हुनुहुन्थेन। तपाईँको लागि एउटा सन्देश। यो कथाले भन्छ कि मान्छेको मूल्य उसले छोडेर गएपछि मात्र थाहा हुन्छ। तपाईँको परिवारलाई यो कथा पढेर वा सुनाएर यो महसुस गराउनुहोस् कि तपाईँ उनीहरूका लागि कति ठुलो त्याग गरिरहनु भएको छ। समय छँदै एक अर्कालाई माया नगरे पछि पछुताउनु विकल्प रहँदैन। बाबुको मौनतालाई उसको कमजोरी वा घृणा कहिले नठान्नुहोस्।
धन्यवाद। कथाको सारलाई बुझेर यहाँहरूले हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। यहाँ एउटा आमा र छोराको भावुक चिठी वाचन गर्न अनुमति चाहन्छु, सुनिदिनु होला है। शीर्षक अन्तिम चिठी र च्यातिएको मोजा छ है। एउटा छोरा धेरै वर्षपछि विदेशबाट घर फर्कियो। ऊ सहरमा बसेर निकै ठुलो मान्छे बनेको थियो। घर आउँदा उसले आफ्नै वृद्ध आमालाई एउटा अँध्यारो कोठामा देख्यो। आमाका लुगा पुराना थिए र आँखा धमिलो भइसकेको थियो। छोरालाई आफ्नै आमा अशिक्षित र पिछाडिएकी लाग्थ्यो। उसले आमासँग 2 मिनट पनि प्रेमले कुरा गरेनन्। केही दिन बसेर ऊ सहर फर्किने तयारीमा लाग्यो। उसले झस्किँदै भन्यो, आमा हजुरलाई पैसा चाहिन्छ भने भन्नुहोस्, तर मलाई बार बार फोन गरेर डिस्टर्ब नगर्नुहोला, म धेरै व्यस्त हुन्छु। आमाले केही बोलिनन्, मात्र एउटा सानो पोको छोराको झोलामा हालिदिइन्। सहर पुगेर केही महिनापछि छोराले खबर पायो, आमा बित्नुभयो। उसलाई खासै दुःख लागेन। ऊ घर गयो र आमाको अन्तिम संस्कार गरेर फर्कन लाग्दा उसले त्यो पोका फेला पार्यो जुन आमाले उसको झोलामा राखिदिएको थिइन्। पोका खोल्दा त्यहाँ एउटा च्यातिएको मोजा, पुरानो मोजा र एउटा चिठी थियो। चिठीमा लेखिएको थियो, मेरो प्यारो छोरा, तिमीलाई लाग्दो होला म धेरै पैसा माग्छु, तर मैले सगालेर राखेको यो अलिकति पैसा तिम्रो बुवाको अन्तिम निशानी हो। यसले आफ्नो लागि नयाँ जुत्ता किन्नु। तिमी सानो छँदा तिम्रो जुत्ता फाटेर खुट्टामा काँडा बिज्दा म रातभरि रोएकी थिएँ। अहिले तिमी ठुलो मान्छे भयो, मलाई खुसी छ, तर बाबु कहिलेकाहीँ मलाई पैसा होइन, तिम्रो स्वर सुन्न मन लाग्थ्यो। सायद अब तिमीलाई मेरो फोनले डिस्टर्ब गर्ने छैन। सधैँ खुसी रहनु। छोराले त्यो मोजाभित्र हेर्यो जहाँ आमाले पेट काटेर बचाएको केही हजार रुपैयाँ र एउटा पुरानो तस्बिर थियो, जसमा छोराले नयाँ लुगा लगाएको थियो र आमाले च्यातिएको साडी। त्यो दिन छोरा घरको आँगनमा थचक्क बसेर धुरु धुरु रोयो, तर माफी माग्नका लागि अब आमा यो संसारमा हुनुहुन्थेन। कथाको सार, सत्य आमा बुबा रहँदासम्म हामी उहाँहरूको मूल्य बुझ्दैनौँ, उहाँहरूको मूल्य बुझ्दैनौँ। जब बुझ्छौँ तब उहाँहरू हामीसँग हुनुहुन्न। यो कथाको शिक्षा, समयमै आफ्ना बुवा आमाको सेवा गर्नुहोस्, किनकि सफलता र पैसा फेरि कमाउन सकिन्छ, तर आमा बुवा कहिल्यै फर्केर आउँदैनन्। धन्यवाद। गरिब श्रीमान बिरामी परेपछि आफ्नै श्रीमतीलाई भयो बोझ। छोटो तर मनै रुवाउने कथा र कथाको शीर्षक छ रित्तो काख र आधा सिंन्दुर। सरितालाई आफ्ना बिरामी र गरिब श्रीमान रमेश बोझ लाग्न थालेका थिए। रमेश थला परेपछि सरिता अर्कै धनी मान्छेसँग बाहिरै रमाउने र रात बिताउन थालिन्। एक रात सरिता ढिलो गरी घर फर्किन्। रमेश ओछ्यानमा छटपटाइरहेका थिए। उनले थुरथुर काँप्ने हातले सरिताको साडीको सबको समातेर इसाराले पानी मागे। सरिताले झड्काँदै हात झट्कारिन् र भनिन्, तिमी कहिले मर्छौ र म यो नर्कबाट मुक्त हुन्छु। मलाई मेरो बाहिरको संसारमा खुसी हुन देऊ। यहाँ तिम्रो कंकाल हेरेर बस्न सक्दिन। उनी कोठाबाट निस्किएर गइन्। भोलिपल्ट बिहानै उनी आफ्नो प्रेमीसँग सधैँका लागि जान लुगा प्याक गर्दै थिइन्। अचानक उनले सिरानी मुनि एउटा रगत लागेको कागज र एउटा सानो बट्टा भेटिन्।
कागजमा रमेशले अन्तिम बल निकालेर केरमेट गर्दै लेखेका थिए, प्रिय सरिता, तिमीलाई मेरो बिरामी शरीरले धेरै दुःख दियो, माफ गर। तिमी बाहिर खुसी छौ भन्ने थाहा पाएर म खुसी थिएँ, त्यसैले कहिल्यै रोकटोक गरिन। तिमी आज सधैँका लागि जाँदैछौ रे। यो बट्टामा तिमीलाई मन पर्ने सुनको औँठी छ। यो किन्न मैले आफ्नो औषधि खान छोडेर पैसा जम्मा गरेको थिएँ। अब म जाँदैछु, तिमी आफ्नो नयाँ संसारमा सधैँ मुस्कुराइरहनु। सरिता हतारिँदै रमेशको ओछ्यानमा पुगिन्, तर रमेशको शरीर चिसो भइसकेको थियो। उनको हात अझै पनि त्यही पानीको ग्लासतर्फ तन्किएको थियो, जुन सरिताले राति दिन इन्कार गरेकी थिइन्। सरिताले खोजेको बाहिरी खुसी त क्षणभरको रहेछ, तर उनले आफूलाई भगवान झैँ पुज्ने त्यो रित्तो खल्ती भएको धनी मन सधैँका लागि गुमाइन्। संसारको सबैभन्दा ठुलो गरिबी पैसा नहुनु होइन, बरु आफूलाई निस्वार्थ माया गर्ने मान्छेले मान्छेको कदर गर्नु नसक्नु हो। बाहिरी चमकले आँखा त लोभ्याउँछ, तर मनको शान्ति र साँचो माया केवल आफ्नै घरको दैलोभित्र हुन्छ। धन्यवाद यो कथा सुनिरहनु भएका सम्पूर्ण साथीहरूलाई। यो कथाको सार के हो भन्ने कुरो पुष्टि पाउनुभयो होला। धन्यवाद।